नमस्कार, म सोमनाथ पोर्तेल विश्वकर्मा, जिल्ला समन्वय समिति झापाको प्रमुख। यहाँ म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर 2018 को सहभागी बनेको थिएँ। यो कार्यक्रममा सहभागी भएपछि हुँदै गर्दा अमेरिकन युनिभर्सिटीले दिने तालिम यहाँ धेरै ठुला ठुला कुरा सिकाइन्छ होला भन्ने लागेको थियो, तर यो तालिममा सहभागी भएपछि हामीले निकै मसिना मसिना कुरा सिक्यौँ, जसले हाम्रो जीवनमा परिवर्तन गर्न सहयोग पुर्यायो। सामान्य एउटा कुरा, हामी भाषण गर्नका लागि मञ्चमा आउँछौँ, स्टेजमा आउँछौँ, घन्टौँ भाषण गर्छौँ। यहाँ हामीले सिक्यौँ कम्तीमा छोटो समयमा बोलौँ, छोटो समयमा बुँदामा केन्द्रित भएर बोलौँ भन्ने कुरा सिक्यौँ। यसले कम्तीमा कार्यक्रमहरूलाई प्रभावकारी बनाउँदो रहेछ। हामीले सामान्य एउटा परिचय दिँदाखेरि 5 मिनटसम्म लगाउँथ्यौँ, तर यहाँ हामीले 5 सेकेन्डमा परिचय कसरी दिन सकिन्छ भन्ने कुरा सिक्यौँ। धेरै मसिना कुरा यो ट्रेनिङमा हामीले 2018मा सिक्यौँ। दोस्रो कुरा, काममा टिम बनाएर गर्नुपर्छ भन्ने कुरा हामीले बुझेका थियौँ, तर कसरी टिममा काम गर्ने, आफ्ना टिमहरू कसरी बनाउन सकिन्छ भन्ने बारेमा व्यावहारिक ज्ञान हामीले यो कार्यक्रमबाट आर्जन गऱ्यौँ। सँगसँगै समस्याको गहिराइमा पुग्नुपर्छ भन्ने कुरा त थाहा थियो, तर समस्याको गहिराइमा कसरी पुग्ने, कुनै पनि विषयहरूमा द्वन्द्वहरू हुन्छ भने त्यो द्वन्द्व के कारणले छ भनेर त्यसको गहिराइमा पुग्ने सिपका बारेमा यो तालिममा हामीले, यो सिकाइमा एक वर्षको कोर्समा हामीले यो विषय, यो ज्ञान आर्जन गर्न सफल भयौँ। सँगसँगै हाम्रा पुर्खाहरूले भन्नुहुन्थ्यो, हाम्रो वेद, जातको कुरा गर्दा 3-4वटा जातिका वेदहरूको कुरा हाम्रा पुर्खाहरूले गर्नुहुन्थ्यो। खसारीहरूको वेद लेखिएको हुन्छ अरे कागजमा, अनि एउटा कुनै जातिको छालामा लेखेको हुन्थ्यो अरे, एउटाको तामामा लेखेको हुन्थ्यो अरे, अनि राई लिम्बू अर्थात् यो एउटा समुदायको चाहिँ थुतुर वेद हुन्छ अरे, मुखले बोल्छन् अरे भनिन्थ्यो। हाम्रो पछिल्लो कालमा त्यो थुतुर वेद अर्थात् मुखले बोल्ने वेद अलि बढी प्रख्यात भएछ। हामी काम गर्दा बोलेर गऱ्यौँ, काम गरेर गऱ्यौँ, तर त्यसलाई काहीँ पनि लिपिबद्ध गरेनौँ, त्यसले हामी पछि परेछौँ। र यो कार्यक्रम हामी सहभागी भइसकेपछि हामीले गर्ने सबै कामहरू लिपिबद्ध गरेर, योजना बनाएर लिपिबद्ध गरेर काम गरियो भने कम्तीमा पछिको पुस्ताले पनि त्यसलाई हेर्ने, अनुसरण गर्ने र अर्कोले त्यसका बारेमा त्यो काम गर्दाखेरि धेरै खोज अनुसन्धान गर्नु नपर्ने परिस्थिति बन्ने रहेछ भन्ने कुराको ज्ञान आर्जन र त्यस अनुसारको व्यवहारमा हामी लाग्नका लागि प्रेरित भइरहेका छौँ र त्यस अनुसार हाम्रो कामलाई, आफ्ना गतिविधिहरूलाई हामी अगाडि बढाइरहेका छौँ। र यो कार्यक्रममा सहभागी हुन पाएकामा मैले आफूलाई गौरवान्वित ठानेको छु। जो साथीहरू 2019 को ब्याचमा आउनुभएको छ, सबै साथीहरूको उज्जवल भविष्यको कामना छ। यहाँहरूले यो 19मा यहाँहरू जो सहभागी बन्नुभएको छ, यहाँहरूले बढी बढीभन्दा बढी यसबाट उपलब्धि हासिल गर्न सक्नुहोस्। धन्यवाद।